6 नम्बरको कुरा आएको छ। सम्झौता गर्दा दुवै प्रस्तावमा सरकार सिधै संलग्न नभई एक्सपोर्ट क्रेडिट एजेन्सी मार्फत ब्याङ्क ग्यारेन्टी लिएर काम गर्ने भनिएको छ। सरकारले लगानी गर्ने भएपछि मोडालिटी परिवर्तन गर्नुपर्ने होइन। यसमा के हो भने यो एक्सपोर्ट क्रेडिट एजेन्सी भनेको चाहिँ त्यो लोन दिनको लागि चाहिँ सुरुमा चाहिँ जस्तै हामीले फ्रान्सबाट लोन लिन्छौँ अथवा जर्मनबाट लोन लिन्छौँ भने त्यो यसलाई स्ट्रक्चर फाइनेन्सिङ भन्छ। यो स्ट्रक्चर फाइनेन्सिङमा त्यो एक्सपोर्ट क्रेडिट एजेन्सीले लोन दिनु अगाडि चाहिँ त्यस देशको सम्बन्धित सरकारले नै ग्यारेन्टी नगरेसम्म लोन दिँदैन हजुर। र यो लोन दिने प्रोसेस चाहिँ उहाँले एज अ अप्सनलको रूपमा राखिएको हो, तर यो चाहिँ पछि मन्त्री परिषदको निर्णय अनुसार चाहिँ अर्थ मन्त्रालयले नै यसको बजेट व्यवस्था गर्ने भनिएको छ। यसमा चाहिँ यस मन्त्रालय र सुरक्षा मुद्रण केन्द्रले केही पनि निर्णय गरेको छैन।
अगाडि जानु, त्यहाँ मन्त्रालय रिभर्ट पेमेन्ट गर्ने भनिरहेको छ नि त, अगाडि।
हजुर, फ्रान्स र जर्मन कम्पनीको प्रस्ताव ई पासपोर्टको प्रकार र पेज उल्लेख छैन। कुन किसिमको पासपोर्ट उपलब्ध गराउने हो, कसरी अनुमान गर्ने?
होइन, तिनलाई कति कति फ्रीमा कति दिन्छु भनेको थिएन पासपोर्ट, कुन साइजको कति, कुन पेज, कति पेज पासपोर्ट भन्ने कति कुन उसको दिने भन्ने पनि त उल्लेख छैन त्यहाँ।
यसमा हजुर, यसमा के भएको हो भने हामीले यसमा चाहिँ जुन परराष्ट्र मन्त्रालयले
8 किसिमको पासपोर्ट चाहिन्छ, त्यसमा कति पेजको हुन्छ, त्यो कुन दिने हो, केही पनि छैन तपाईँको।
यसमा के भनेको हामीले उहाँहरूलाई जुन परराष्ट्र मन्त्रालयले टेन्डर निकालेको थियो ई पासपोर्टको लागि त्यसैलाई रेफरेन्स मानेर प्रपोजल पेस गर्नु भनिएको हो।
उल्लेख गर्नु
हजुर, त्यो हो। र त्यसमा चाहिँ जुन यो पासपोर्ट जति आइकेओ स्ट्यान्डर्डको नभइकन त्यो वर्ल्ड वाइड एक्सेप्टेबल हुँदैन हजुर। र जर्मन र अथवा फ्रान्स सरकार जुनले हामीलाई पासपोर्ट प्रपोज गर्नुभएको छ त्यो आइकेओ स्ट्यान्डर्डको नै हुने र लजिकल डेटा भर्सन अनुसारै हुने हो। र म नम्बरमा पासपोर्ट पर्सनलाइजेसन गर्न त्रिपुरेश्वरमा भवन बनाइसकिएको छ, त्यस रकम किन परियोजनामा समावेश गरिएको भनेर। यो सेक्युरिटी प्रेस बनाउँदाखेरि हजुर पर्सनलाइजेसन सेन्टर भन्ने छुट्टै बन्छ। अहिले के भएको हो भने हामीसँग चाहिँ पर्सनलाइजेसन सेन्टर छ, तर पासपोर्टको छुट्टै पर्सनलाइजेसन सेन्टर, ड्राइभिङ लाइसेन्सको छुट्टै पर्सनलाइजेसन सेन्टर, नेसनल आइडीको छुट्टै पर्सनलाइजेसन सेन्टर गर्दाखेरि त्यसमा चाहिँ कस्ट बढ्ने र सानसानो मेसिन प्रयोग गर्दाखेरि चाहिँ क्वालिटी युनिफर्मिटी नहुने र यसले चाहिँ कस्ट बढ्न जाने हुँदाखेरि चाहिँ र त्यस्तो गर्दाखेरि चाहिँ मसिनको चाहिँ आइडल समय धेरै हुने हुँदाखेरि चाहिँ हामीले जुन यो सेक्युरिटी प्रेसमा नै पर्सनलाइजेसन सेन्टर बनाएर पर्सनलाइजेसन सेन्टर मार्फतै यो सबै ठाउँको चाहिँ पर्सनलाइजेसन गर्ने भनेर चाहिँ प्रपोज गरिएको छ। र त्रिपुरेश्वरको चाहिँ भविष्यमा चाहिँ यसलाई एज अ डिस्ट्रिब्युसन सेन्टर र इमर्जेन्सी पासपोर्ट गर्नको लागि त्यहाँ केही मेसिन राखेर चलाउने चाहिँ त्यसरी चाहिँ योजना बनाइएको छ। यो प्रस्तावित समा प्रस्तावित कम्पनीहरूको मेसिन ब्रान्ड नखुलेको, बिडब्लु पेपर कम्प्लिट सोल्युसनले 3 सिटमा यो यस्तो छ हजुर। यो कस्तो छ भने कुनले कति गर्छ भन्दाखेरि पनि कसले कतिमा दियो भन्दा पनि हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ प्रपोज हुनुपर्ने चिज हो यो हजुर। कसैले म 5.5 मिलियनमा हो, कसैले 1.2 मिलियनमा भन्दाखेरि यो हामीले यो रेटलाई आधार लिनुभन्दा पनि हाम्रो चाहिँ जस्तै यो उनो भनेको यो फिनिसर हो। जस्तै पासपोर्ट बनाइसकेपछि त्यो पासपोर्टलाई सिटमा प्रिन्ट गरेपछि त्यसलाई सानो बुकलेट बनाउनु पर्छ। त्यो बुकलेट बनाउनेमा चाहिँ यो उनो जापानिज मेसिनहरू प्रयोग हुन्छ। त्यस्तै गरेर बिडब्लु पेपरको चाहिँ यो यिनीहरूको पनि त्यस्तै यो फिनिसरहरूको जस्तो लाग्छ मलाई यो। तर उनीहरूले गर्दाखेरिको चाहिँ के हो भने हामीले यो रेटलाई किन लिन सक्दैनौँ भनेको चाहिँ हाम्रो आउटपुट कति हुन्छ त्यस अनुसारको फिनिसर क्यापेसिटी चाहिन्छ। त्यही भएर
होइन, कुन क्यापेसिटीको लिन खोज्नु भएको छ भन्ने सोधेको मैले।
यहाँ छ हजुर क्यापेसिटी।
तपाईँ एकदमै अमूर्त कुरा गर्दै हुनुहुन्छ। हाम्रो के अरे माग अनुसार हुँदैन, हाम्रो आवश्यकता अनुसार। तपाईँको आवश्यकता के थियो अहिलेसम्म कुनै स्पेसिफिक भन्नुभएको छैन।
कति हो यति क्यापेसिटीको? तपाईँ 7,50,000 को लिनुहुन्छ नि
कमसेकम स्पेसिफिक त भन्नुहोस्, यो थियो हाम्रो आवश्यकता, यो आवश्यकता। अहिलेसम्म म जति सुनिरहेको छु तपाईँको सबैमा के भन्दाखेरि हाम्रो आवश्यकता पुरा नहुने, एकै ठाउँमा सबै गर्नुपर्ने, एकैमा हुने, तर एकदमै अमूर्त अमूर्त कुरा गर्नुभएको छ। तपाईँले हामीलाई के अरे के भन्नाले यसरी जवाब दिँदै हुनुहुन्छ?
हजुर यहाँ रिपोर्ट पठाएको छ हजुर यहाँनिर।
त्यसैले स्पेसिफिक भएर कुरा गर्नुहोस्।
भन्नुहोस् न।
र एउटा कुरा के भने तपाईँ यहाँ आउँदाखेरि पनि आज एउटा मानस त लिएर आउनुभयो होला नि त। यो विषय आज जसरी गम्भीरताका साथ बाहिर समेत आएको छ, यहाँको बहस गम्भीरताका साथ हुन्छ भनेर तपाईँ यसरी कुरा गरिरहनु भएको छ।
भन्छ।
यहाँ सबै के भन्दाखेरि केही नबुझ्ने मान्छे मात्रै बसेका छन् जसरी।
यसमा सिभिल वर्कको कुरा पनि छैन, जोडेर चाहिँ स्पष्ट पारिदिनु।
सिभिल होइन, सिभिल वर्कको कुरामा पनि यहाँ मोहनजी प्रति वर्ग किलोमिटर नेपालमा कन्स्ट्रक्सन कति छ अहिले?
मान्य सभापतिज्यू, मान्य सभापतिज्यू,
वर्ग 6,000 होइन, यहाँ 34,000 वर्ग फिटको गरेको छ रेट पनि।
होइन, त्यही मैले मान्य सभापतिज्यू, यहाँ स्पष्ट के छैन भने मुद्रण कोषले नेपालमै बनाउने हो यो बिल्डिङ कि कहाँ बनाउने हो, उसको लागत नै फरक देखियो। मान्नुहोस् न, स्विस कम्पनीले स्विजरल्यान्डमै बनाउने थियो होला भनेर उसको 34,000 थियो होला।
त्यो त प्रति वर्ग मिटरमा 34,000 यहाँको कि 6,000 त हाम्रो 5,000ले 6,000 यहाँको रेट हो।
अनि नेपालको नै कसरी यो लागत अनुमान तयार गरियो मुद्रण कोषले, त्यो स्पष्ट पारोस्। नेपालमै यो बिल्डिङ बनाउने हो कि विदेशमा बनाउने हो भनेर यति लागत अनुमान तयार गरियो। अनि त्यो अर्को कुरा के हो भने जसरी प्रधानमन्त्री निवास बम प्रुफ बनाइएको छ भने त केही 15 रेक्टर या 20 रेक्टरको बमलाई चाहिँ असर नपार्ने गरी बनाउन खोजिएको हो, स्पष्ट पारियोस् भन्ने मैले भावना
अरू भन्न सके
त्यो अब भन्दाखेरि स्पेसिफिक भन्नुहोस् र अगाडिको कुरा पनि तपाईँहरूले चाहिँ स्पेसिफिक कुरा सोध्छौँ, त्यो ध्यानमा राख्नु।
हजुर, यसमा माननीय सदस्यहरूलाई मैले के जानकारी, यो रिपोर्ट पठाइसकेको छ हाम्रो एनुअल रिक्वायरमेन्ट कति हो भनेर हजुर होइन। मलाई के लाग्यो भने हजुरहरूले यो सबै पढिसक्नु भएको छ भनेर मैले दोहोऱ्याउन चाहिनँ, म यो हजुर म दोहोऱ्याउँछु हजुर।
होइन, एकदम दोहोऱ्याउनुहोस्, एकदम दोहोऱ्याउनुहोस्।
यसमा हाम्रो ई पासपोर्ट चाहिँ प्रति वर्ष 7 देखि 10, हजुर यो रिपोर्ट छ, यो मन्त्रालयको उसमा पठाइएको छ हजुर, यो रिपोर्टमा होइन। ई पासपोर्ट 7 देखि 10 लाख, एक्साइज स्ट्याम्प 4 अर्ब 50 करोड, नेसनल आइडी 20 लाख, सिटिजनसिप कार्ड 20 लाख, माइनर
1 बजे पनि संसद छ, चाँडै चाँडै।
आइडी 5 लाख, ई ड्राइभिङ लाइसेन्स 5 लाख, visa sticker 36 lakh, land registration certificate 15 lakh, vital registration certificate 30 lakh, academic transcript marksheet र ग्रेड सिट चाहिँ 6-6 लाख, स्ट्याम्प पेपर 4 करोड, कोर्ट अर्डर 75,000, election ballot 1 crore 50 lakh, telephone SIM card recharge card 30 lakh, vehicle registration card 2,50,000 गरेको छ। र यसमा चाहिँ ब्याङ्क नोटको चाहिँ यो फर्स्ट फेजमा चाहिँ हामीले ब्याङ्क नोट लोड नगर्ने भएको हुनाले त्यो कुरा राखिएको छैन।
ल अगाडि फटाफट छिटो भन्नु।
र अब र यो जुन छ यो कन्स्ट्रक्सनको कुरा चाहिँ, यो कन्स्ट्रक्सन चाहिँ यो प्रपोज गर्दाखेरि चाहिँ के छ भने मसिनरी रिक्वायरमेन्ट अनुसारको बिल्डिङ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले जस्तै नेपालमा जुन अहिले कन्स्ट्रक्सनको चाहिँ पर स्क्वायर मिटर कति अथवा मलाई त्यो म यो सिभिल इन्जिनियर चाहिँ होइन, त्यो अनुसार चाहिँ यसमा कस्ट इस्टिमेट गरियो भने चाहिँ त्यो फ्याक्ट्री बनाउनलाई चाहिँ जस्टिफाएबल हुँदैन हजुर।
सिभिल इन्जिनियर नभए पनि त हामीले त रेट हुन्छ नि, सार्वजनिक हुन्छ नि, गभर्मेन्टको वेबसाइटमै हुन्छ नि। काठमाडौँमा बनाउने हो भने काभ्रे जिल्लाको कुल सूची नै हुन्छ वेबसाइटमा, नेपाल सरकारले अपलोड गरेको सम्बन्धित जिल्लाले त्यो हेर्न पाउँछ कि पाइँदैन? के हावातालमै बनाइएको हो?
हजुर होइन माननीयज्यू, यसमा के छ भने प्रपोज गर्दाखेरि चाहिँ उहाँहरूले प्रपोज गर्दा यो इन्डस्ट्री बनाउनको लागि उहाँहरूले नै यो पैसामा जुन 180 र 185 छ त्यसमा चाहिँ कन्स्ट्रक्सन कस्ट पनि इन्क्लुड छ, त्यसमा प्याकेजको रूपमा राखिएको छ। र यो सेक्युरिटी प्रेस बनाउनको लागि जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकोमा बनाउने भनेर राखिएको छ, त्यसमा चाहिँ हामीले त्यसरी होइन वान यति भनेर पर स्क्वायर यहाँको रेटको लिएर आधारमा उनीहरूले गरेको छैनन् हजुर।
होइन, कङ्क्रिट नै ढलान गर्ने हो भने, कङ्क्रिटकै ढलान गर्ने, बम प्रुफ नै बनाउने हो त्यसलाई भने ल 34,000 त मलाई भेरिफाई गर्नु पर्यो नि, यहाँ हामीलाई त भेरिफाई गर्नु पर्यो नि। कङ्क्रिट बिल्डिङ हामीले के ट्रम्पकै बिल्डिङ बनाउने हो भने त्योभन्दा पनि बलिया बनाउने हो भने त कति लाग्ने हो भने त्यो
म
एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईँले यो कस्ट एस्टिमेट मैले गर्ने होइन, म सिभिल इन्जिनियर होइन भनेर जवाब दिने कुरा भएन।
त स्पष्ट हुनु पर्यो नि, स्पष्ट हुनु।
मातहतको जुनसुकै कर्मचारीले गराए भए पनि त्यसको जिम्मा तपाईँको के भन्दाखेरि आइपुग्छ। कतिपय कुराको जिम्मेवारी तपाईँभन्दा माथि मन्त्रीजीका पनि पुग्ला, मन्त्रीजीका पनि पुग्ने भावना समितिमा आउनुपर्ने हो। त्यसैले यो चाहिँ मलाई जानकारी छैन भन्दाखेरि सिभिल इन्जिनियर खोजिरहेको लेखा समिति भन्नुभयो होइन भने यो प्रक्रियाबाट कस्ट एस्टिमेट भएको छ, यो प्रक्रियाको भनेर त्यसरी जानकारी दिनुहोस्। मलाई थाहा छैन, म सिभिल इन्जिनियर होइन भने जवाब होइन, तपाईँको मातहतको कर्मचारीको सबैको जिम्मा लिएर तपाईँले जवाब दिने हो यहाँनिर।
माननीयज्यू, यसमा हजुरलाई म के जानकारी गराउँछु भने यो सेक्युरिटी प्रेस अहिलेसम्म नेपालमा बनेको छैन हजुर। र यो सेक्युरिटी प्रेस बनाउँदाखेरिको जुन कस्ट इस्टिमेट डिटेल डिजाइन चाहिँ डिटेल एग्रिमेन्ट भएको खण्डमा चाहिँ अथवा हजुरहरूलाई त्यो आवश्यक भएको खण्डमा म त्यो चाहिँ डकुमेन्ट मागेर चाहिँ त्यो।
आवश्यकै भइसक्यो। आज दिन यसरी भन्नु, आज दिन सक्दैन भने यसको डिटेल मलाई थाहा छैन, अर्को दिन कागजहरू फर्निस गर्छौँ भनेर भन्नुहोस्। यो हामीलाई मलाई जानकारी छैन, सिभिल इन्जिनियरले जान्ने भनेर यसरी जवाब
तर एउटा कुरा चाहिँ हजुरले चाहिँ यो पर स्क्वायर मिटर जुन अहिले हाम्रो यो जिल्ला सार्वजनिक दर रेट अनुसारकोमा चाहिँ त्यो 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 फ्याक्ट्री बना होइन हजुर, त्यो माननीयज्यूले त्यो प्रपोज गर्दाखेरि चाहिँ हजुर
मैले त्यो भनिनँ। तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। होइन, तपाईँले मलाई जवाब दिइरहनु भएको छ भने सुन्नुहोस्, मलाई जवाब दिनुभएको छ भने मैले 34,000 पर्छ पर्दैन सोधिरहेको छैन। 34,000 पर्दैन भन्ने मैले निष्कर्षमा पुगेर पनि तपाईँलाई जवाब सोधेको छैन। मैले यति मात्रै भनेको छु, 34,000 पर्ने हो भने त्यसको जिम्मेवारी पनि नीतिगत निर्णय गर्ने मान्छेले गर्नु पर्यो। म सिभिल इन्जिनियर होइन भनेर निस्किने कुरा भएन। सिभिल इन्जिनियर पनि तपाईँको मातहतको सबै चिजको कागजपत्र यसरी छ, यो कारणले यो टुङ्गोमा पुग्या हो अथवा यो टुङ्गोमा पुग्नका लागि यो एस्टिमेट भयो भनेर तपाईँले भन्नुपर्ने काम हो, तपाईँको जिम्मा त्यो हो।
यसरी छ नि मान्यज्यूको प्रश्न, यहाँ तपाईँले यहाँ प्रश्न आइदिए, सुन्नुहोस्। मेरो प्रश्न के छ भने तपाईँले अब नोट प्रिन्ट चाहिँ नराख्नेपछि 16,340 स्क्वायर मिटर तपाईँले कुरा गर्नुभयो। नेपालको दर रेट हेर्ने हो भने हामीले दोब्बर गर्दा पनि जम्मा 89 करोडमा बन्ने, 89-90 करोडमा बन्ने। हामीले त भइ जस्टिफिकेसन दिनु पर्यो नि समितिलाई कि हामीले यो फुटाल्न नसकोस्, बमले प्रहार गर्दा पनि त्यसलाई नोक्सानी गर्न नसकोस्, हामीले यो स्ट्यान्डर्डको बनाउन लागेको हो नि। त्यो हामी जस्टिफिकेसन अब दर रेटको कुरा गर्ने हो भने 5,000 रुपियाँमा छ, त्यसको जम्मा जम्मा 70% लाग्ने हो भने यहाँ त 34,000 भयो भने किन भयो 34,000, त्यो त भन्नु पर्यो नि।
अब मान्यज्यू, यसमा के छ भने हामीले टोयोटा गाडी किन्दाखेरि एउटा इक्जाम्पल दिन्छु। अब गाडीको कति, फलामको कति भन्दा हामीले गाडीको प्राइस माग्ने हो हजुर, होइन?
धेरै नबोल्नुहोस् न, आफ्नो कुरा गर्नुहोस् न।
हजुर,
गाडीको कुरै आएन।
अब ब्रुनाईका लक्ष्मीले त ब्रुनाईको
अब यसमा के छ भने एउटा 7 नम्बर प्रस्तावित कम्पनीहरूको अनुभव कम देखिएको भन्ने कुरा छ। यसमा के छ भने हाल प्रस्ताव पेश गर्ने फ्रान्स र जर्मन कम्पनीहरूमा त्यस्तो काम गर्ने अनुभव नभएको र कन्सल्टेन्सी गर्ने मात्र काम भएको, दुवै कम्पनी मेसिन उत्पादक नभएको, बिक्रीमा बनाउन जिम्मा कसले लिने र के के को आधारमा वारेन्टी लिन्छ भन्ने प्रश्नमा दुईजना नै आफ्नो आफ्नो हजुर देशको स्टेट प्रिन्टरहरू हो र आफ्नो आफ्नो देशमा चाहिँ पासपोर्ट, ब्याङ्क नोट छपाई सम्बन्धी त्यही देशका कम्पनीहरूले गरेर चाहिँ पूर्ति गरिरहेको छन्।
अलि अगाडि
हजुर, दुवै कम्पनीहरूको विश्वका विभिन्न मुलुकहरूमा सेक्युरिटी सामग्री उत्पादन र सेक्युरिटी प्रेस सञ्चालन अनुभव रहेको बेहोरा पेश गरेको छ। फ्रान्स सरकारको प्रस्तावमा विद्युतीय राहदानी, मुद्रण पूर्वाधार निर्माण, पेरु, जिबुटी, किर्गुना र उज्बेकिस्तान साथै ब्याङ्क नोट छपाई व्यवस्थापन फिलिपिन्स एवं राष्ट्रिय परिचय पत्र छपाई चाहिँ नाइजेरिया र केन्याको अनुभव पेश गरेको छ। जर्मन सरकारको प्रस्तावमा विद्युतीय राहदानी, मुद्रण पूर्वाधार निर्माण इराक, बङ्गलादेश साथै ब्याङ्क नोट छपाई व्यवस्थापनमा चाहिँ इजिप्ट र मलेसिया एवं स्थानीय सुरक्षण मुद्रण कारखाना युगान्डाको अनुभव पेश गरेको छ। र यसमा चाहिँ के छ भने पोलिकार्बोनेट प्रोडक्सन दुईजनाले चाहिँ केही मेसिनहरू आफैले पनि बनाउँछन्, तर उहाँहरूले अहिले प्रस्ताव गरिएको चाहिँ विभिन्न कम्पनीको मेसिनहरू ल्याएर चाहिँ त्यसमा चाहिँ उहाँहरूले चाहिँ इन्स्टल गर्ने भनेर नै प्रस्ताव गर्नुभएको छ। मेसिनको ब्रान्डहरू चाहिँ त्यो रिपोर्टमा राखिएको छ हजुर। र पोलिकार्बोनेट प्रोडक्सन गर्ने नगर्ने भन्ने प्रश्नमा के छ भने हजुर, यो पोलिकार्बोनेट भनेको यहाँ कार्ड बनाउने हो, पोलिकार्बोनेटको सिट बनाउने कम्पनी छुट्टै हुन्छ र हामीले यहाँ नेपालमा आएर चाहिँ त्यो मेसिन ल्याएर त्यो सिटलाई चाहिँ यहाँ नेपालको डिजाइन अनुसार कार्ड बनाउने हो। यो दुइटैले प्रस्ताव पेश गरेकोमा चाहिँ त्यो चाहिँ नेपालमै इन्स्टल गरेर गर्न सकिने भनेर पेश गरेको छ हजुर। र दुवै कम्पनी यस्तो टर्नकी परियोजना सञ्चालन अनुभव रहेको प्रमाण छैन, कसरी यी प्रस्ताव योग्य छ, यो कुरा मैले अघि यसको एन्सर पेश गरिसकेको छु। र सङ्कट समाधान र क्वेसन नम्बर 8 मा सङ्कट समाधान समन्वय र बेरी अपनाइएको देखिँदैन। हाल देशमा अन्तशुल्क स्टिकर र पासपोर्ट छपाईको खरिद प्रक्रिया रोकिएको छ, स्टक सकिँदैछन्, निकट भविष्यमा हुन सक्ने सङ्कट टार्न के योजना बनाइन्छ?
त्यो सचिवजीले गर्नुहुन्छ। सुन्नु, तपाईँको होइन, उहाँको प्रश्न। सुन्नु न, अब यस सम्बन्धमा ल पछि ठिक छ। अब मान्य सदस्यहरूलाई यस सम्बन्धमा केही जिज्ञासा छ?
सम्बन्धित कम्पनीले बेहोरेको, होटल खर्च बेहोरेको, टिकट बेहोरेको फेला पर्दा चाहिँ के हुन्छ?
अप्ठ्यारो हुन्छ फेरि तपाईँलाई त्यसै
यस्तो हजुर,
क्लियर जे हो त्यही भन्नुहोस्।
सही कुरा
जर्मनी जाँदाखेरि चाहिँ नेपाल सरकारले आफैले खर्च बेहोरेको हो हजुर।
यो जर्मनीको ठिक छ, अरू
फ्रान्समा जाँदाखेरि चाहिँ अब मलाई कसको के मलाई थाहा भएन अरू सबैको फ्रान्समा होइन हजुर, म भन्छु यहाँ सचिवज्यूले भन्नु होला, तर त्यसमा चाहिँ फ्रान्स सरकारको निमन्त्रणा भएको हुनाले फ्रान्स सरकारमा चाहिँ मेरो टिकट चाहिँ फ्रान्स सरकारले बेहोरेको थियो
त्यो थाहा भएन। अब अरू
तपाईँको
हजुर। त्यो चाहिँ राजदूतावासबाट चाहिँ कोअर्डिनेट भएको फ्रान्स सरकार।
सरकारले त्यो कम्पनीले भन्नुहोस् न।
होइन, एउटा कुरा सुन्नुहोस् है त, यो विषयमा अहिले यसरी जवाब दिएर मात्रै पुगेन सचिवज्यू।
यसको के भन्दाखेरि डिटेल्स तपाईँले लेखा समितिलाई फर्निस गर्नुपर्ने हुन्छ। अब यो तपाईँले भन्नुभयो, हामीले सुन्यौँ, सोध्ने र भन्ने मात्रै विषय होइन, यो यसको बारेमा डिटेल जानकारी तपाईँहरूले दिनुपर्छ। स्वाभाविक रूपले यसमा अर्को प्रश्न के जोडिन्छ भन्दाखेरि जर्मनी, फ्रान्स, स्विजरल्यान्ड जाने हो, पोल्यान्ड जाने कुरा चाहिँ किन भएन, अथवा के भन्दाखेरि अरू देशहरू जहाँबाट के अरे यो जापान किन भएन, यो जाने कुराका लागि चाहिँ यी ठाउँहरू कसरी छान्ने त्यो प्रश्न यसरी जोडिन्छ।
जापान भएन, स्विजरल्यान्ड भएन।
र त्यस पछाडि कसले खर्च बिहोराएको थियो त्यो पनि योसँग जोडिने विषय हो। किन भन्दाखेरि सबै विषय के हो भन्दाखेरि पहिलो चिज तपाईँहरूलाई यहाँ बोलाइएको छ, हामीले बोलाउँदाखेरि नि एउटा चिज तपाईँहरूले स्वाभाविक रूपले अनुमान गर्नुभएको छ कि अनियमितता भएको छ, निकै ठुलो अनियमितता भएको छ भन्ने छानबिनको क्रममा हामीले तपाईँलाई बोलाएको हो। र त्यो क्रममा आज भर्खरै पनि आएका नयाँ सूचनाले अझ हामीलाई बढी यो विषयमा गहराइका साथ हेर्नुपर्ने बनाएको छ। त्यसैले तपाईँले आज अलिकति कुरा गरेर यसो आउला यसो होला भनेर उम्किने खाले कुरा गर्ने भन्दा पनि यसका विषयमा तपाईँहरूले डिटेल दिनुपर्छ भन्ने कुरा पनि ध्यानमा राखिकन जवाब दिनुहोला।
सभापतिज्यू, मैले अघि राख्न खोजेँ। मान्य विरोध खतिवडा र मान्य मिलन रिजालले राखेकै विषयलाई अझ मैले थप गर्दा अरू मेरा थुप्रै विषयवस्तुहरू छन्, यसभित्र पसेर अङ्कका कुरा छन्, यसभित्र पसेर धेरै कुराहरू छन्। यो अहिले मात्रै अहिले यो 2 मिनट अथवा अहिलेको यो चापमा बोलेर सकिँदैन, तर मात्र उहाँको कुरालाई मैले सपोर्ट गरेर एउटा म यहाँ दृष्टान्त पेस गर्छु। नेपालमा माथि छाप्दै आएको फ्रान्सको गोर्खा कम्पनीको नेपाल प्रतिनिधि क्लोरिन, यो नाम के छ, एउटा नेपाल सरकारको प्राविधिक रूपमा पासपोर्ट विभागमा कार्यरत विकल पौडेल नेपालको सुरक्षा मुद्रण केन्द्रमा प्रमुख कार्यकारी अधिकृत हुन् र क्लोरिन जर्मनको भेरिटसमा जानु यो संयोग हो कि भ्रष्टाचारको सुरुवात? अहिले जो प्रश्न छ यसैलाई मैले जोड गरेर भने, जब पौडेल र क्लोरिन यी दुई भिन्ना भिन्नै कम्पनीमा नियुक्त भए पश्चात भेरिटस कम्पनीको निमन्त्रणामा बारम्बार जर्मन र फ्रान्सको भ्रमण गरेको देखिन्छ। हामीसँग त्यसका सबुतहरू छन्, आवश्यक परे म पेश छु यहाँ चाहिँ। साथै भेरिटसको संलग्नतामा सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्न आवश्यक प्रतिवेदन तयार पार्दा वास्तविक लागत मूल्यभन्दा बढी वृद्धि गरिएको प्रतिवेदन तयार गरेको कुरा देखिन्छ। भने यसमा के देखिन्छ भने म एउटा कुरा विकल सरलाई म एउटा कुरा के सम्झाउँछु भने, गएको बेला मलाई लाग्छ 66 सालतिर हुनुपर्छ, त्यतिखेर पनि यो भर्खर नेपालमा चाहिँ यो ई पासपोर्टको चर्चा चलायो र लेखा समितिले गम्भीर रूपमा त्यो हेर्दाखेरि कुन कहाँको कम्पनीलाई दिने भन्दा चर्चा चलिरहेको, म त्यतिखेर त्यो बेलाको लेखा समिति पनि भइराख्दा उहाँले राम्रो भूमिका खेल्नु भएको जर्मनको भर्खर कम्पनीलाई दिने सन्दर्भमा। त्यसकारण यो अहिले पनि चाहिँ फ्रान्सको कम्पनीसँग जोडिने कुरा र अहिले पनि जर्मनको इन ग्रुप उहाँले के राख्नुभयो भने अहिले आएका जति पनि जर्मन र फ्रान्सको आएका कम्पनीहरू यहाँ प्रस्ताव लिएर आएका छन्, यी टोटली त्यहाँको चाहिँ राष्ट्रिय उसमा स्वामित्वमा रकम होइन। तपाईँको जर्मनी, अझ जर्मनी भन्ने बित्तिकै नतर्सिनुहोस् तपाईँ, मैले पछि अहिले छोटोमा राख्न सकिनँ, मैले भने जर्मनीको चाहिँ जो कम्पनी यहाँ आएको छ उसको कति प्रतिशत त्यहाँ जर्मनी सरकारको चाहिँ स्वामित्व छ? हामी प्रश्न त्यहाँ 40%। त्यसकारण 40%।
40 छ उसको 40।
त्यसकारण तपाईँले के बोल्नु पर्यो भने त्यो सम्पूर्ण चाहिँ 40% हामीले तपाईँले बोल्नुभयो सम्पूर्ण त्यहाँको चाहिँ जर्मनी सरकारको स्वामित्वमा भएको कम्पनी भनेर तपाईँले बोल्नुभएको छ, त्यो गलत हो। हामीसँग प्रमाण छ, फ्रान्सको पनि धेरै छन् त हो।
फ्रान्सको पनि 60 प्राइभेट हो, 40 हो सरकारी।
त्यस कारणले गर्दा यी यसरी मैले मात्रै के हो भने अहिले तपाईँसँग आएका छन् कि छैनन्, हामीले बाहिर सुन्नमा आएको, सायद तपाईँकोसँग छ, हाम्रो लेखा समितिमा आइसकेको छ। अरू पनि कम्पनीहरूले विभिन्न मूल्यमा प्रस्ताव पेस गरेका छन्, तपाईँलाई पनि पेस गरेका छन् र पहिले पनि पेस गरेका कुरा तपाईँले त्यसलाई स्वीकार्नु भएन अथवा के भयो, त्यतिखेरको क्याबिनेटले के गर्यो र अहिले तपाईँले के गर्दै हुनुहुन्छ, यी विषय पनि तपाईँले प्रश्न पारिदिनु होला। र मैले विशेष गरेर अघि भने कुन कुन कसको कसको खर्चमा गएको भन्ने सन्दर्भमा यो संयोग हो कि अघि मैले पढेर सुनाएको दृष्टान्त संयोग हो कि यो चाहिँ नियत हो भन्ने कुरा यहाँ प्रश्न उठ्छ। मैले यति राखेँ, अरू विषय थुप्रै छन्।
पाण्डेजी।
हामीले यो अडियो बाहिर नल्याएको भए आजै लेखा समितिबाट जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुने थियो। लेखा समितिका मान्छेले पनि कमिसन खाने गरी सेटिङ गरिसकेका थिए भन्ने खालको आरोपित छ। यसमा सभापति गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने अर्को आग्रह गर्न चाहन्छु। यसैसँग जोडेर सामाजिक सञ्जालमा अर्को एउटा फोटो सार्वजनिक भएको छ, म तपाईँलाई पनि देखाउन चाहन्छु। एकछिन है, के हामी माननीयज्यूहरूलाई कोटै गरेर यो कमिसनको चक्करमा लागेका 4 करोड खान लागेका भनेर सामाजिक सञ्जालमा म सभापतिलाई उपलब्ध गराउँछु। फोटो चाहिँ सार्वजनिक गरिएको छ। यहाँ अब बैठकमै कहिल्यै नआउनुभएको माननीयज्यू पनि तस्बिर सार्वजनिक भएको छ। अब यहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको माननीय सांसदज्यूहरूको र केही सत्ता पक्षका सांसदज्यूहरूको फोटो चाहिँ यो सार्वजनिक गरिएको छ। यो चाहिँ अब यो कुन तरिकाले सार्वजनिक लेखा समिति अगाडि बढ्छ, यसमा चाहिँ अब म सभापति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु यो दुईटा विषयमा, किनभने चरित्र हत्या गर्ने काम हो। हामी अहिलेसम्म निर्णय गरेका छैनौँ, छलफल गरेका छैनौँ, विषयवस्तु प्रवेश गरेका छैनौँ, तर यसरी चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन मान्छेको? यसको बारेमा गम्भीरतापूर्वक यो समितिले छलफल गर्नुपर्छ भन्ने चाहिँ मैले माग राख्न सभापति, तपाईँले जसलाई विज्ञ भनेर बोलाउनु भयो उहाँले एउटा बोल्नुभएको छ र सामूहिक सञ्जालमा हाम्रा तस्बिरहरू भ्रष्टाचार सार्वजनिक गरिएको छ, यसको बारेमा छानबिन गर्नुपर्छ भन्ने मैले जोरदार माग गर्न चाहन्छु। यो के भयो दाइ? यस्तो पनि हुन्छ। यसको छानबिन गर्नका लागि अविलम्ब साइबर क्राइम प्लस त्यो बोल्ने मान्छेलाई यहाँ ल्याएर छानबिन गर्नका लागि मैले जोरदार माग गर्छु। यो चरित्र हत्या हो, मेरो चरित्र हत्या हो, म मेरो चरित्र हत्या भएको प्रश्न लिन चाहन्न, देख्न चाहन्न कि प्रमाणित गर्ने
के कुरा हो?
तपाईँ यहाँ हेर्नुहोस् न, चार जर्मन कम्पनीलाई तयार भएको 4 अरब कमिसन बाँडेर खाएको, बाँडेर खाने इन्जिनियर भनेर नाम सार्वजनिक गरेको छ। त्यस्तो पनि हुन्छ। अनि हाम्रो भएको क्षतिको चाहिँ कसले गर्छ? यसको लागि तुरन्तै अनि स्वयं तपाईँले जसलाई विज्ञ भनेर बोलाउनु भयो उहाँले निर्णय गर्ने
आजको बैठकमा यो नेपाल सरकारले सेक्युरिटी प्रेस स्थापना गर्ने सम्बन्धमा जुन खालको प्रस्तावहरू अगाडि बढाएको छ, त्यो सम्बन्धमा रहेका कमी कमजोरीहरू र त्यसमा भएका विविध खालका इस्युहरूको बारेमा चाहिँ आज व्यापक रूपमा छलफल भयो र यसको गम्भीरतालाई महसुस गर्दै समितिले आज यो बैठकले यसलाई समाधान गर्न नसक्ने स्थिति रहेको हुँदा अब आगामी दिनमा गहिरेर छलफल गर्ने र यसलाई अझ अगाडि बढाउने गरी चाहिँ आजको बैठक स्थगित भएको छ। र यो सेक्युरिटी प्रेस स्थापना गर्ने कुरा चाहिँ अरू समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ। र यही सम्बन्धमा चाहिँ यो सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ।